नेपाल स्काउट गण्डकी प्रदेशको प्रमुख आयुक्त। हामी नेपाल स्काउटको 73औं स्काउट स्थापना दिवसको अवसरमा गण्डकी प्रदेश स्काउट कार्यालय र मिलन स्काउट क्रुको संयुक्त आयोजनामा हामीले पोखराको शान्तिवन वाटिकामा दोस्रो एडभेन्चर फेस्ट आयोजना गर्न गइरहेका छौँ। विशेष गरेर युवा र बालबालिकाको सेक्टरमा काम गरेको नेपाल स्काउट हामीले लामो समयसम्म बालबालिकालाई हामीले कार्यक्रम दिन सकिरहेका थिएनौँ र हामीले यो स्थापना दिवस नै हाम्रो मेन कार्यक्रम हो अथवा हाम्रो उत्पन्न भएको दिनलाई नै हामीले मेन मानेर हामीले यो युवा र बालबालिकालाई हामी कार्यक्रम दिन गइरहेका छौँ। विशेष गरेर यो एडभेन्चरसँग रिलेटेड फन सँगसँगै एडभेन्चर पनि दिन खोजिरहेका छौँ। विशेष गरेर अहिले हाम्रो देशमा डिजास्टरको पाटोलाई पनि, दैविक प्रकोपको पाटोलाई पनि हामीले यो एडभेन्चर फेस्ट लाई चाहिँ जोड्न खोजिरहेका छौँ। मात्र एउटा मनोरञ्जनको लागि मात्र नभइकन डिजास्टरको बेलामा हामी कसरी सेफ्टी अपनाउन सक्छौँ अथवा हामी अरूलाई कसरी सेफ्टी अपनाउन सकिन्छ भन्ने पनि यसको मूल ध्येय हो। जस्तो कि हामीले देख्छौँ कति ठाउँमा उद्धार नपाएर अथवा केही सिप पनि नभएको कारणले गर्दा धेरै धनजनको क्षति भइरहेको हामीले देख्ने गर्छौँ। त्यसलाई चाहिँ अब अर्को पाटो के पनि हो भने हामीले एउटा कन्सेप्ट विद्यालयका बालबालिकाहरूलाई चाहिँ डर र होस भनेको डर सँगसँगै तपाईँले होस गुमाउनुहुन्न है। होस गुमाइसके पछाडि तपाईँको अस्तित्व रहन्न र तपाईँ डराउन पाउनुहुन्छ तर होस छोड्न पाउनुहुन्न भन्ने एउटा सन्देश पनि हामीले दिन खोजिरहेका छौँ। र विशेष गरेर हामीले यो 25वटा बेसका क्रियाकलापहरू हामीले यो कार्यक्रममा समावेश गरिरहेका छौँ र 25वटा क्रियाकलापमध्ये हामीले 5वटा बेस क्रियाकलापहरू चाहिँ सिधै एडभेन्चरसँग जोडिएर सिधै डिजास्टरसँग जोडिएका ती बेस क्रियाकलापहरू छन् भने अन्य कति मनोरञ्जनात्मक छ, कति चाहिँ पुरानो हाम्रो शैलीलाई पनि चित्रण गर्ने खालका बेस क्रियाकलापहरू छन्। र यो कार्यक्रममा हामीले गण्डकी प्रदेशभरिका स्काउट चलेका विद्यालयहरू र पोखरा महानगरपालिकामा स्काउट नचलेका विद्यालयहरूलाई पनि हामीले आमन्त्रण गरिरहेका छौँ। र हामीले भोलि हामी बिहान 8 बजेबाट यो सम्पूर्ण बेसहरू, यो क्रियाकलापहरू चाहिँ हामी ओपन गर्छौँ र 8 गतेसम्म 5, 6, 7, 8 गरेर 4 दिन हामीले बालबालिकाहरूलाई यो कार्यक्रम स्थलमा हामी स्वागत गर्छौँ। र यो सबै कार्यक्रममा चाहिँ हामीले टोटल 2000 पार्टिसिपेन्ट चाहिँ हामीले आश गरिरहेका छौँ भने हामीसँग दुई प्रकारको पार्टिसिपेन्टहरू आउने गर्छ। एउटा चाहिँ हामीले बिहानमा आउँछ र बेलुका दिनभरि यो 25वटा बेसका क्रियाकलापहरू खेल्छ, त्यस पछाडि बेलुका फर्किन्छ भने एउटा पार्टिसिपेन्ट हामी यहीँ आवासीय रूपमा बच्चालाई चाहिँ घरमा सुतिरहेको, बाबा मम्मीको काखमा सुतिरहेको, एकदमै नरम बेडमा सुतिरहेको बच्चालाई हामीले टेन्टमा एउटा पिफममा र घरबाट बोकेर लिएर आएको एउटा सामान्य तन्नामा बेडसिटमा चाहिँ सुताउन खोजिरहेका छौँ। स्लिपिङ ब्यागभित्र पसेर सुताउन खोजिरहेका छौँ। हाम्रो चाहना थियो सबै 2000 बालबालिकाहरूलाई नै हामीले क्याम्पमा राख्ने, तर हामीसँग सीमित स्रोत र साधनको भएको हुनाले हामीले चाहिँ 120 जना बालबालिकाहरूलाई चाहिँ हामीले टेन्टमा राख्ने लक्ष्य लिएका छौँ। त्यो बालबालिकाहरूलाई बिहान आउँछ, हामीलाई इन्ट्री गरिसके पछाडि बेलुकाको हामीले डिनर खुवाउँछौँ र बेलुका क्याम्प फायर हुन्छ र भोलिपल्ट बिहान ब्रेकफास्ट खाएर बच्चाहरू फिर्ता जान्छन्। अर्को एउटा मनोरञ्जनको पाटोले पनि हाम्रो मेन विशेषता भनेको के हो भने हामी एभ्री नाइट हामीले क्याम्प फायर गर्छौँ। विशेष गरेर स्काउटमा चाहिँ हामी लास्ट डेमा चाहिँ हामीले क्याम्प फायर गर्ने गर्थ्यौँ भने अहिले चाहिँ हामीले यसको विशेषता पनि एउटा राम्रो विशेषता ल्याउनको लागि सबै बालबालिकाहरूलाई मनोरञ्जन दिनको लागि हामीले एभ्री नाइट हामीले चाहिँ क्याम्प फायर गर्ने लक्ष्य पनि राखेका छौँ।
कति वर्षको उमेरकोहरू हुन्छ त्यो?
विशेष गरेर हामीले यो भोलिन्टियरमा चाहिँ हामीले 16देखि माथिका बच्चाहरू जुन 16 र 24 वर्षको उमेर समूहको बालबालिकाहरूलाई, युवाहरूलाई हामीले चाहिँ रोभर रेन्जर भन्ने गर्छौँ। तिनीहरू चाहिँ हामीसँग 60 जना रोभर रेन्जरहरू जुन 16देखि 24 वर्षसम्मका उमेरका युवाहरू चाहिँ हामीसँग 60 जना छन् भने अब बाँकी रहेका त्यो हामीले 2000 आश गरेका बालबालिका भनेको 11देखि 16 वर्षसम्मका बालबालिकाहरू चाहिँ यो कार्यक्रममा आउँछ।
कसरी कन्ट्याक्ट गर्न सकिन्छ, के हुन्छ प्रोसेस चाहिँ यहाँको?
जस्तो यहाँ आउनको लागि हामीले प्रत्येक विद्यालयमा चिठी पठाइसकेका छौँ र सँगसँगै यदि हाम्रो माध्यमबाट चिठी पुगेन अथवा फेसबुक अथवा सामाजिक सञ्जालबाट पनि हामीले आह्वान गरिरहेका छौँ। जहाँ पुगेको छैन यो मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु। हामी तपाईँले म, विजय सर अनि हाम्रो कार्य समितिका साथीहरू फिल्डमै खटिरहेका छौँ र मैले यहीँबाट पनि म मेरो पर्सनल व्यक्तिगत नम्बर पनि म दिन चाहन्छु 9856050289मा यदि कोही विद्यालयमा सम्पर्क भएको छैन र उहाँहरूले थाहा पाउनु भएको छैन र आजको यो मिडिया मार्फत थाहा पाउँदै हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कन्ट्याक्ट गरिसके पछाडि तपाईँले हामीसँग थोरै आवासीय रूपमा बस्नको लागि त तपाईँहरूलाई अलिकति टाइमलाई म्यानेज गर्नुपर्ने हुन्छ, तर डेली दिनको बेसिसमा आउनुहुन्छ, दिनमा आएर गेम खेल्छु र घर फर्किन्छु भन्नुहुन्छ भने हामी 5, 6, 7, 8 नै हामीलाई तपाईँलाई एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ र आउनुहोस्। र तपाईँको कार्यक्रम यो गण्डकी प्रदेशको कार्यक्रम नभइकन पनि सम्पूर्ण गण्डकी प्रदेशवासीको र गण्डकी प्रदेशका।